त्यहाँ पत्रकार सम्मेलनको आयोजना गर्नुहुने भएको छ। र प्रधानमन्त्री ओलीको युरोप भ्रमण यसपटक नेपालको जुन जलवायु सम्बन्धी समस्या छ, नेपालले भोगिरहेको समस्या छ, त्यो अन्तर्राष्ट्रिय परिदृश्यको हिसाबले, अन्तर्राष्ट्रिय फोरमको हिसाबले युरोपमा आयोजित संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी जो सम्मेलन छ, त्यो सम्मेलनमा प्रधानमन्त्रीले यो विषयलाई पनि प्रमुख मुद्दाको रूपमा उठाउनु भएको छ। प्रधानमन्त्री ओलीले खास गरी सगरमाथा संवाद मार्फत जलवायु परिवर्तनमा नेपालले पाउनुपर्ने जुन जलवायु सम्बन्धी क्षति छ, त्यो विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको छ। यसलाई एउटा महत्वपूर्ण अवसरको रूपमा लिइएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली यो वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुनका लागि गत असार 14 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। र प्रधानमन्त्रीको सप्ताहव्यापी भ्रमणका क्रममा उहाँले विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको तर्फबाट सम्बोधन गर्नुभएको छ। र सम्बोधनका क्रममा विकासका साझेदार राष्ट्रहरूले आपसी हित र चासोलाई समन्वयात्मक ढंगले अगाडि बढाउनु पर्ने र एकको भलाइका लागि अर्काले सहयोग गराउनु पर्ने कुरामा सम्मेलनको सम्बोधनका क्रममा उल्लेख गर्नुभएको छ। र प्रधानमन्त्री केपी शर्मा ओली युरोपमा रहनुहुँदा उहाँले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग छुट्टै भेटवार्ता गर्नुभएको छ। र त्यस क्रममा प्रधानमन्त्रीले एन्टोनियो गुटेरेससँग नेपालमा सम्पन्न भएको सगरमाथा संवाद र त्यसले जुन उपलब्धि हासिल गरेको छ, अर्थात सगरमाथा लगायत जो नेपालका सेताम्य हिमालहरू वर्षेनी अथवा दिनदिनै जलवायु परिवर्तनको असरका कारण जो पग्लिने क्रममा रहेका छन्, त्यसको बारेमा महासचिव गुटेरेस मार्फत उहाँले अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउनु भएको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूसँग भेटवार्ता गर्नुभएको छ। सो भेटवार्ताका बखत प्रधानमन्त्री केपी शर्मा ओलीले आपसी हित र चासोका विविध पक्षमा कुराकानी गर्नुभएको छ। खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु परिवर्तनले नेपालको हिमालहरूमा परेको समग्र असरको बारेमा विश्वका विभिन्न देशका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको गम्भीर रूपमा ध्यानाकर्षण गराउनु भएको छ। र यस मानेमा प्रधानमन्त्रीको यसपटकको यो जो औपचारिक भ्रमण रहेको छ, विकासका लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन, यो अत्यन्त सफल भएको मानिएको छ। र यसको बारेमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभएको छ। र आफ्नो सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले विश्वका विकसित राष्ट्रहरूले विकासशील राष्ट्रहरूलाई पछाडि छोड्ने होइन, समन्वयिक सिद्धान्तको आधारमा लगानी मार्फत उनीहरूको सामाजिक आर्थिक रूपान्तरणमा सहयोग पुर्याउनु पर्ने कुरालाई गम्भीर रूपमा उठाउनु भएको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रमणका क्रममा स्पेनका प्रधानमन्त्रीलाई भेट्नु भएको थियो। उहाँहरूबीच द्विपक्षीय हितका सम्बन्धमा कुराकानी भएको थियो। त्यसैगरी प्रधानमन्त्री ओली र पोर्चुगलका प्रधानमन्त्रीसँग पनि छुट्टै भेटवार्ता भएको थियो। र प्रधानमन्त्रीले रियल मड्रिडको जुन चाहिँ विश्वकै निम्ति महत्वपूर्ण क्लब रहेको छ, रियल मड्रिड खेल मैदानको पनि अवलोकन गर्नुभएको छ। र प्रधानमन्त्रीसँग उहाँका धर्मपत्नी प्रथम महिला राधिका शाक्य लगायत अन्य विभिन्न मन्त्रीका साथसाथमा भ्रमण दलमा उच्च सरकारी अधिकारीहरूको सहभागिता रहेको छ। र प्रधानमन्त्री ओलीले सबै सरकारका नेता, विश्वका विभिन्न क्षेत्रीय निकायका प्रतिनिधिहरूसँग र स्पेनमा रहेको नेपाली समुदायलाई पनि प्रधानमन्त्रीले भेटवार्ता गरी सम्बोधन गर्नुभएको थियो। त्यस क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्ने सन्दर्भमा स्वदेशमा लगानी वृद्धि गर्न र जहाँ रहे पनि नेपाली हुनुको नाताले समृद्ध नेपाल र सुखी नेपालीको जो सरकारको राष्ट्रिय संकल्प रहेको छ, त्यो राष्ट्रिय संकल्पलाई सहयोग पुर्याउन विश्वका विभिन्न क्षेत्रमा रहेका आम नेपाली समुदायसँग आग्रह पनि गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली एकैछिनपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदै हुनुहुन्छ। उहाँको अन्तर्राष्ट्रिय विमानस्थलमा आगमन भइसकेपछि त्यहाँ अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीले आफ्नो युरोप भ्रमणका समग्र पक्षका बारेमा पत्रकार सम्मेलनको आयोजना गर्नुहुनेछ र पत्रकार सम्मेलनको नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाइसकेको छ र हामीलाई प्राप्त जानकारी अनुसार प्रधानमन्त्री ओलीको आज आगमनका क्रममा केही उहाँको सेड्युल डिले हुन पुग्यो, अर्थात केही चाहिँ ढिलो भएको छ र अहिले प्रधानमन्त्री अवतरणको क्रममा रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ र प्रधानमन्त्री ओलीको स्वागतका लागि उपप्रधानमन्त्री लगायत मन्त्रीहरू र संवैधानिक निकायका प्रमुख लगायत विशिष्ट अधिकारीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पुगिसक्नु भएको छ र प्रधानमन्त्री ओलीको यो आगमन सम्बन्धी प्रत्यक्ष प्रसारणलाई हामीले यहाँहरू समक्ष एकैछिनपछि जोड्नेछौं र उहाँको पत्रकार सम्मेलनलाई पनि हामीले प्रत्यक्ष प्रसारण गर्दैछौं। अहिले भने हामी एकैछिन यहाँहरूबाट बिदा लिन्छौं। नमस्कार।
सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमण सम्पन्न गरेर भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुभएको छ र प्रधानमन्त्री केपी शर्मा ओली अहिले काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिसक्नु भएको छ र उहाँलाई स्वागत गर्न त्यहाँ उप प्रधानमन्त्री र मन्त्रीहरू त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा पुगिसक्नु भएको छ र प्रधानमन्त्री ओलीलाई त्यहाँ स्वागतको तयारी भइरहेको छ।
र प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सप्ताहव्यापी युरोप भ्रमण सकेर भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आइसक्नु भएको छ। उहाँलाई उप प्रधानमन्त्री प्रकाशमान सिंहले स्वागत गर्नुभएको छ। त्यसैगरी सरकारका मन्त्रीहरू र मुख्य सचिव पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षमा पुग्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि। र प्रधानमन्त्री केपी शर्मा ओली गत असार 14 गते शनिबार स्पेन प्रस्थान गर्नुभएको थियो र संयुक्त राष्ट्रसंघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुने सिलसिलामा प्रधानमन्त्री स्पेन जानुभएको हो र आफ्नो सप्ताहव्यापी भ्रमण सम्पन्न गरी प्रधानमन्त्री ओली अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षतर्फ प्रस्थान गर्दै हुनुहुन्छ। उहाँ अवतरण गरिसक्नु भएको छ र उहाँलाई नेपाल सरकारका उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले स्वागत गरिसक्नु भएको छ र त्यहाँ अहिले सैनिक अधिकारीहरूले प्रधानमन्त्री ओलीलाई स्वागत गर्नुभएको छ र यसपछि प्रधानमन्त्री ओलीलाई नेपाली सेनाले सम्मान गारद अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसपछि प्रधानमन्त्री ओलीले आफ्नो युरोपको भ्रमणका सम्बन्धमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकार सम्मेलनको आयोजना गर्नुहुने कार्यक्रम रहेको छ।
प्रधानमन्त्री सभा में
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र संघको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत असार 14 गते त्यसतर्फ प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सो सम्मेलनमा सम्बोधन गर्नुभएको थियो। उहाँले मूलत नेपाललाई जलवायु परिवर्तनले पारेको असरका बारेमा विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। यसैगरी नेपालको पर्यटन, त्यसैगरी लगानीको विविध आयामबारे पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनका क्रममा विश्वका विभिन्न देशका राष्ट्राध्यक्ष र सरकार प्रमुखहरूको गम्भीर ध्यानाकर्षण गराउनु भएको थियो र नेपालको जो रोल मोडलको रूपमा रहेको एउटा शान्ति प्रक्रियाको विषयमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भेटवार्ताका क्रममा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूलाई जानकारी गराउनु भएको थियो। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो युरोप भ्रमणका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेससँग पनि छुट्टै भेटवार्ता गर्नुभएको थियो। त्यस क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एन्टोनियो गुटेरेस, जो संयुक्त राष्ट्रसंघका महासचिव हुनुहुन्छ, उहाँले नेपालको सगरमाथा क्षेत्रको प्रत्यक्ष अवलोकन गरी नेपाललाई जलवायु परिवर्तनको असर कस्तो परिरहेको छ र खास गरी स्थानीय समुदायले जलवायु परिवर्तनको असरसँग कसरी जुधिरहेका छन् भन्ने कुरा एन्टोनियो गुटेरेसले प्रत्यक्ष रूपमा ती क्षेत्रको भ्रमण गरी विश्व समुदायलाई ध्यानाकर्षण गराउनु भएकोमा प्रधानमन्त्रीले आभार व्यक्त गर्नुभएको थियो। सँगसँगै यो जलवायु वित्त सम्बन्धी जुन नेपाललाई सहयोग प्राप्त हुनुपर्ने हो त्यो उपलब्ध गराउन पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो भेटवार्ताका क्रममा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसलाई ध्यानाकर्षण गराउनु भएको थियो। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनमा रहँदा त्यहाँ आयोजित विभिन्न कार्यक्रमहरूमा सहभागी हुनुभएको थियो र यस क्रममा विभिन्न फोरमहरूलाई प्रधानमन्त्री ओलीले सम्बोधन गर्नुभएको थियो। खास गरी समृद्ध नेपाल र सुखी नेपाली जो नेपाल सरकारको राष्ट्रिय आकांक्षा रहेको छ, यो राष्ट्रिय आकांक्षा पूरा गर्ने क्रममा नेपाल सरकारले सबै दृष्टिकोणले काम प्रभावकारी रूपमा गर्दै आएको र यसमा विश्वका विभिन्न आर्थिक क्षेत्रका संघ संस्थाहरूले अथवा विभिन्न देशहरूले नेपाललाई सहयोग गर्नुपर्ने कुरा प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा उठाउनु भएको थियो। र मूलत प्रधानमन्त्री केपी शर्मा ओलीले स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजसँग भेटवार्ता गर्नुभएको थियो। छुट्टा छुट्टै भेटवार्ताका क्रममा नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनको असरबाट जो नेपालले भोगिरहेको समस्या, त्यसैगरी पर्यटन प्रवर्धनका लागि गर्नुपर्ने कुराहरूको बारेमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समकक्षी स्पेनका प्रधानमन्त्री सान्चेजलाई जानकारी गराउनु भएको थियो। र प्रधानमन्त्री केपी शर्मा ओली स्पेनमा रहनुहुँदा उहाँले नेपाली समुदायसँग पनि भेटवार्ता गर्नुभएको थियो। स्पेनमा रहँदा प्रधानमन्त्रीले नेपाली समुदायसँग छुट्टा छुट्टै कार्यक्रमहरूमा भेटवार्ता गर्नुभएको थियो र त्यस क्रममा प्रधानमन्त्री ओलीले नेपालमा लगानी भित्राउनको निमित्त विभिन्न मुलुकमा रहनुभएका नेपाली समुदायले नेपाललाई सहयोग पुग्ने गरी आफ्नो भूमिका निर्वाह गर्न उहाँले आग्रह पनि गर्नुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अति कम विकसित देशहरूले अनुदान र सहुलियतपूर्ण वित्तीय सहयोग निष्पक्ष रूपमा प्राप्त गर्नुपर्ने कुरा पनि आफ्नो सम्बोधनका क्रममा उठाउनु भएको थियो। र संयुक्त राष्ट्रसंघले आयोजना गरेको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वका विभिन्न मुलुकका सरकार प्रमुख र राष्ट्राध्यक्षहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले त्यस बखत स्पेनका समकक्षी प्रधानमन्त्री पेड्रो सान्चेजलाई नेपालको औपचारिक भ्रमणका लागि निम्तो पनि दिनुभएको थियो र उहाँले नेपालमा स्पेनको छुट्टै दूतावास सञ्चालन गर्ने खोल्ने सम्बन्धमा पनि आफ्ना समकक्षी स्पेनका प्रधानमन्त्री सान्चेजसँग कुराकानी गर्नुभएको थियो। र प्रधानमन्त्री ओलीले राष्ट्रसंघले जुन मिसनमा नेपालले पुर्याएको योगदान रहेको छ, राष्ट्रसंघको शान्ति प्रक्रियामा कुरा गर्दाखेरि Nepal second largest contributing country रहेको कारणले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना समकक्षी प्रधानमन्त्रीलाई सो कुरा जानकारी गराउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही बेरपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा पत्रकार सम्मेलन आयोजना गर्नुहुनेछ र सो पत्रकार सम्मेलनको सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। यसैगरी सार्वजनिक सेवा प्रसारण नेपाल रेडियो नेपालले पनि प्रत्यक्ष प्रसारण गर्ने भएको छ। र प्रधानमन्त्रीको स्वागतका लागि उप प्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह लगायत विभिन्न मन्त्रीहरू, विभिन्न संवैधानिक निकायका प्रमुखहरू, कूटनीतिक क्षेत्रका विशिष्ट पाहुनाहरू प्रधानमन्त्री केपी शर्मा ओलीको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नु भएको छ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वागत गरिसकेपछि अब एकैछिनमा त्यहाँ पत्रकार सम्मेलनको आयोजना गरिँदैछ। सो पत्रकार सम्मेलनलाई नेपाल टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्ने भएको छ। यहाँहरूले प्रधानमन्त्रीको मुखारबिन्दुबाट आफ्नो युरोप भ्रमणका क्रममा के कस्ता उपलब्धिहरू अथवा के कस्ता समझदारीहरू उहाँले विभिन्न फोरमहरूमा उठाउनुभयो, सो सम्बन्धमा स्वयं प्रधानमन्त्रीज्यूले अहिले जानकारी गराउँदै हुनुहुन्छ। र अहिले हामी देखिरहेका छौं प्रत्यक्ष प्रसारण नेपाल टेलिभिजनको टोलीले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा गरिरहेको छ। यो जुन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्ष हो, जहाँबाट विशिष्ट पाहुनाहरू विदेश भ्रमणमा जानुहुँदा र आउनुहुँदा यो विशिष्ट कक्षलाई प्रयोग गर्ने अथवा यहाँ विभिन्न विशिष्ट लबीहरू बनाइएको छ। सो लबीमा विशिष्ट व्यक्तित्वहरूले आफ्नो भ्रमणका उपलब्धिहरूको बारेमा आम रूपमा जानकारी दिन पत्रकार सम्मेलनको आयोजना गर्ने परम्परा रहिआएको छ। सोही परिपाटी अनुरूप प्रधानमन्त्री केपी शर्मा ओलीले अब एकैछिनपछि पत्रकार सम्मेलनको आयोजना गर्नुहुने भएको छ र त्यसको लागि सम्पूर्ण व्यवस्था त्यहाँ मिलाइसकिएको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र रेडियो नेपालले सो सम्बन्धी कार्यक्रमको अथवा पत्रकार सम्मेलनको प्रत्यक्ष रूपमा प्रसारण गर्ने भएका छन्। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलन स्पेनको सेभियामा सम्पन्न भएको हो, जहाँ विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरूको सहभागिता रहेको थियो। सो सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले नियममा आधारित र समतामूलक विश्वव्यापी व्यापार प्रणालीका पक्षमा नेपाल रहेको स्पष्ट गर्नुभएको थियो। यसबाट सबै देशले लाभ प्राप्त गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनका क्रममा स्पष्ट गर्नुभएको थियो। अति कम विकसित देशहरूको समूहको अध्यक्षको हैसियतमा प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्नुभएको थियो। यसअघि अदिस अबाबामा विश्वले अति कम विकसित देशहरूप्रति ऐक्यबद्धता जनाउने बाचा गरेको पनि प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधनका क्रममा स्मरण गर्नुभएको थियो। सो प्रतिबद्धता अनुरूप सन् 2030 को कार्यसूचीमा पनि प्रतिबिम्बित भएको जनाउँदै प्रधानमन्त्री ओलीले कसैलाई पछाडि नछोड्ने बाचा संयुक्त रूपमा गर्नु र साझा संकल्पको रूपमा उठाउन आवश्यक भएकोमा ध्यानाकर्षण गराउनु भएको थियो र सबैभन्दा पछाडि परेका राष्ट्रहरूलाई पहिला माथि उठाउने प्रतिबद्धता नजनाएसम्म यसले प्रगति हासिल गर्न नसक्ने दृष्टिकोण प्रधानमन्त्रीले आफ्नो सम्बोधनका क्रममा उठाउनु भएको थियो। प्रधानमन्त्री ओलीले आफ्नो सम्बोधनका क्रममा विश्वको कुल गार्हस्थ उत्पादन बढेर लगभग 75 खर्बबाट 115 खर्ब पुगेको पनि जानकारी गराउनु भएको थियो।
परराष्ट्र सचिवज्यूलाई उहाँको प्रेस नोट सन्देश प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you. सञ्चारकर्मी मित्रहरू, आज सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलन Fourth International Conference on Financing for Development भाग लिएर फर्किनु हुँदा सम्बोधन गर्नु प्रेस नोट उहाँको तर्फबाट म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। अन्तिममा I'll not take any questions. Thank you for your assistance and understanding. सञ्चारकर्मी मित्रहरू, सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोन तथा संयुक्त राष्ट्र संघका महासचिव श्री एन्टोनियो गुटेरसको संयुक्त निमन्त्रणामा 30 जुनदेखि 4 जुलाई 2025 सम्म स्पेनको सेभिया सहरमा आयोजित विकासको लागि वित्त चौथो अन्तर्राष्ट्रिय सम्मेलन Fourth International Conference on Financing for Development सहभागी भई आज स्वदेश फर्कनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू उक्त कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै असार 14 गते 2082मा काठमाडौँबाट स्पेन प्रस्थान गर्नुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले अति कम विकसित देशहरूको विश्व समन्वय bureau Global Coordination Bureau of Least Developed Countries अध्यक्षको हैसियतले तथा नेपालको तर्फबाट 30 जुन 2025मा सम्मेलनको मूल सत्रलाई सम्बोधन गर्नुभएको थियो। सम्बोधनका क्रममा उहाँले अति कम विकसित मुलुकहरूले सामना गर्दै आएका चुनौतीहरूको चर्चा गर्दै सोको समाधानका लागि विकसित मुलुकहरू लगायत विकास साझेदारहरूले थप सहयोग र साझेदारी विस्तार गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले यस्ता मुलुकहरूको विकास र समृद्धिका साथै सहज र दिगो स्तरोन्नतिका लागि सेभिया प्रतिबद्धतामा सबैले सहयोग गर्नुपर्ने जोड दिनुभएको थियो। साथै उक्त प्रतिबद्धता कार्यान्वयनका लागि विश्व समुदायले थप प्रतिबद्धता र प्रयत्न गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो। सम्बोधनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले नेपाल सन् 2026मा अति कम विकसित मुलुकहरूको समूहबाट स्तरोन्नति हुने बताउँदै सोका लागि आवश्यक स्रोत साधन परिचालन गरिरहेको उल्लेख गर्नुभयो। यस क्रममा उहाँले विकास साझेदार तथा दातृ निकायहरूलाई नेपालको आर्थिक विकासमा थप सहयोग प्रदान गर्न समेत आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले अन्तर्राष्ट्रिय विकास सहायता पुनर्ताजगी नामक बहुसरकारवालाहरू सम्मिलित गोलमेज बैठकको अध्यक्षता गर्नुभएको थियो। सो अवसरमा उहाँले गरिबी, असमानता, ऋणभार तथा जलवायु परिवर्तन लगायतले अति कम विकसित मुलुकहरूलाई गहिरो असर पारेको उल्लेख गर्दै यो समस्याहरूको समाधानका लागि अन्तर्राष्ट्रिय विकास सहकार्य थप सुदृढ हुनुपर्ने कुरामा जोड दिनुभएको थियो। त्यसै गरी सम्माननीय प्रधानमन्त्रीले अति कम विकसित मुलुकहरू सम्बन्धी उच्च स्तरीय कार्यक्रम हाई लेभल इभेन्ट अन एलडिसीको अध्यक्षता गर्नुभएको थियो। कार्यक्रममा उहाँले अति कम विकसित राष्ट्रहरूले गरिबी, भोकमरी, कुपोषण, व्यापार घाटा जस्ता समस्याहरू भोगिरहेको बताउनुभयो। साथै यी मुलुकहरूले ऋणको सामब्याज भुक्तानीमा ठूलो रकम छुट्याउनु परेकोले जनताका शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पूरा गर्न कठिन परेको कुरा उल्लेख गर्नुभएको थियो। यसै सन्दर्भमा उहाँले विकासका लागि वित्त सम्मेलनमा व्यक्त भएका प्रतिबद्धताहरू कार्यान्वयनका लागि ठोस कदम चाल्न तथा वित्तीय खाडल न्यूनीकरणका लागि व्यावहारिक कार्ययोजना अघि सार्न विश्व समुदायलाई आह्वान गर्नुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीले खानेपानी तथा सरसफाईका लागि वित्तीय स्रोत परिचालन सम्बन्धी राष्ट्र प्रमुख स्तरीय अभियान Unlocking Water and Sanitation Financing through Heads of State Initiative कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल खानेपानी तथा सरसफाई सम्बन्धी उक्त अभियानमा समावेश भएको घोषणा पनि गर्नुभयो। साथै नेपालको संविधानले स्वच्छ खानेपानी तथा सरसफाईको पहुँचलाई मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाई लगायतका आधारभूत सेवाहरू प्रदान गर्न सरकार प्रतिबद्ध रहेको कुरा बताउनुभयो। यसैगरी सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनले आयोजना गर्नुभएको विश्व ऐक्यबद्धता लगानी विकास सहायताको नयाँ सोच Investing in Global Solidarity, a New Vision of Development Cooperation कार्यक्रमलाई सम्बोधन गर्दै विकासशील मुलुकहरूका लागि विकास साझेदारीको महत्व अझ बढेको उल्लेख गर्नुभयो। यसै सन्दर्भमा उहाँले विकासशील मुलुकहरूलाई सहुलियतपूर्ण स्रोतहरूको वृद्धि गर्दै विकास साझेदारीलाई प्रभावकारी बनाउने सिद्धान्तहरूको पालना गरी विकास सहयोगबाट अधिकतम नतिजा प्राप्त गर्नुपर्ने कुरामा पनि जोड दिनुभयो। सम्मेलनको पूर्व सन्ध्यामा 29 जुनमा आयोजित विकास वित्त सम्बन्धी नागरिक समाज Civil Society Forum for FFT4 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले दिगो विकासको लक्ष्य प्राप्तिका लागि नागरिक समाजको महत्वपूर्ण साझेदारी हुनपर्ने कुरामा आफ्नो धारणा राख्नुभयो। उहाँले नीति निर्माण, अनुगमन र जवाफदेहिता प्रणालीमा नागरिक समाजको भूमिकालाई सशक्त बनाउनु पर्ने विचार राख्नुभयो। सम्मेलनकै क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनसँग भेटघाट गर्नुभयो। सो अवसरमा नेपाल र स्पेन बीच द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गर्नुभयो। यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूले इस्टोनियाका राष्ट्रपति महामहिम श्री अलार कारिस र पोर्चुगलका प्रधानमन्त्री महामहिम श्री लुई मोन्टेनेग्रो तथा इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्तफा कमाल माडबुलीसँग द्विपक्षीय भेटवार्ता गरी द्विपक्षीय हित र आपसी चासोका विषयहरूमा छलफल गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले इजिप्टका प्रधानमन्त्रीको भेटमा हमासले बन्दी बनाएका नेपाली नागरिक श्री विपन जोशीको रिहाईका लागि हालसम्म इजिप्टले गरेको सहयोगका लागि धन्यवाद दिँदै निरन्तर पहलका लागि समेत इजिप्ट सरकार समक्ष अनुरोध गर्नुभयो। त्यसैगरी सम्माननीय प्रधानमन्त्रीज्यूले संयुक्त राष्ट्र संघका महासचिव श्री एन्टोनियो गुटेरेससँग पनि भेटवार्ता गर्नुभयो। भेटका क्रममा उहाँहरूबीच नेपाल र संयुक्त राष्ट्र संघ बीचको सम्बन्धलाई थप सुदृढ बनाउने, बहुपक्षीयतालाई सशक्त बनाउने र नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई दिगो बनाउने लगायतका विषयहरूमा छलफल गर्नुभयो। साथै सो अवसरमा महासचिव श्री गुटेरेसले संयुक्त राष्ट्र संघको शान्ति स्थापनामा नेपालले पुर्याउँदै आएको योगदानको प्रशंसा गर्नुभयो। साथै सम्माननीय प्रधानमन्त्रीज्यूले विश्व व्यापार संगठनका महानिर्देशक डाक्टर गोजी अकोन्जे इवेलासँग पनि भेटवार्ता गरी नेपालको व्यापार क्षमता अभिवृद्धि गर्न र नेपाल र विश्व व्यापार संगठनबीच सहकार्य अझ सुदृढ बनाउने कुरामा पनि कुराकानी गर्नुभयो। नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनका व्यावसायिक समुदायसँग अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्रीज्यूले जलविद्युत, पर्यटन, पूर्वाधार, कृषि, सूचना प्रविधि लगायतका क्षेत्रमा स्पेनिस लगानीकर्ताहरूलाई नेपालमा लगानीका लागि आह्वान गर्नुभयो। त्यसैगरी नेपाली राजदूतावास म्याड्रिडद्वारा आयोजित स्पेनमा बसोबास गरिरहनुभएका नेपाली समुदायसँगको अन्तर्क्रियामा नेपालको विकासमा प्रवासी नेपालीहरूले खेल्न सक्ने भूमिकाको चर्चा गर्दै त्यहाँ रहेका नेपालीहरूको हित र सुरक्षा सुनिश्चित गर्न तथा थप प्रभावकारी र जनमुखी कार्य गर्न नेपाली राजदूतावासलाई निर्देशन दिनुभयो। सम्मेलनमा सहभागी हुने क्रममा स्पेनमा रहनुभएका विभिन्न देशका प्रतिनिधिमण्डल प्रमुख, अन्तर्राष्ट्रिय संघ संस्थाका प्रमुखहरूको सम्मानमा स्पेनका राजा श्री फिलिप छैटौं, His Majesty Philip the Sixth द्वारा 29 जुनमा आयोजित रात्रि भोजमा सम्माननीय प्रधानमन्त्री सहभागी हुनुभयो। साथै स्पेनका प्रधानमन्त्री महामहिम श्री पेद्रो सान्चेज पेरेज कास्तेखोनद्वारा 30 जुनमा आयोजित रात्रि भोजमा समेत सम्माननीय प्रधानमन्त्रीज्यू सहभागी हुनुभयो। सम्मेलनका क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएका भेटघाटहरूले इस्टोनिया, स्पेन, पोर्चुगल, इजिप्ट लगायतका मित्र राष्ट्रहरूसँगको सम्बन्ध थप सुदृढ बनाउन सहयोग पुगेको छ। साथै नेपाल र संयुक्त राष्ट्रसंघबीचको सम्बन्ध र सहकार्यलाई अझ मजबुत बनाउन मद्दत पुगेको छ। सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यूको सहभागिता एवं सक्रियताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि भएको छ। सो अवसरमा उहाँले अति कम विकसित मुलुकहरूको समूहका अध्यक्षको रूपमा आफ्ना धारणाहरू प्रस्तुत गर्नुका साथै नेपालको दिगो विकास तथा स्तरोन्नतिका लागि अन्तर्राष्ट्रिय सहयोगको आह्वान पनि गर्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले स्पेनको व्यावसायिक समुदाय तथा प्रवासी नेपालीहरूसँग गर्नुभएको अन्तर्क्रियाबाट नेपालमा लगानी प्रवर्धन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वको उच्चस्तरीय प्रतिनिधि मण्डलमा उहाँकी धर्मपत्नी श्रीमती राधिका शाक्य, उहाँका मुख्य सल्लाहकार श्री विष्णु प्रसाद रिमाल तथा उच्च सरकारी अधिकारीहरूको सहभागिता रहेको थियो। अन्त्यमा सम्माननीय प्रधानमन्त्रीज्यूको यस भ्रमणका विषयमा परराष्ट्र मन्त्रालय, संयुक्त राष्ट्रसंघका लागि नेपालको स्थायी नियोग न्युयोर्क तथा नेपाली राजदूतावास म्याड्रिडबाट जारी भएका प्रेस विज्ञप्ति तथा सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त गर्नुभएकै छ। यस विषयमा नियमित रूपमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू र सञ्चार माध्यमहरूलाई परराष्ट्र मन्त्रालयको तर्फबाट र सम्माननीय प्रधानमन्त्रीज्यूका तर्फबाट हामी हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र सम्माननीय प्रधानमन्त्रीज्यूबाट भएका सम्बोधनहरू परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँहरूले लिन सक्नुहुनेछ। Thank you.
सचिवज्यू, यस्ता भ्रमणहरू हुँदा, खास गरेर प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि औपचारिक भ्रमणहरूमा चाहिँ त्यो फर्किँदाखेरि प्रधानमन्त्री।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो करिब साताव्यापी युरोप भ्रमणपछि स्वदेश फर्किसक्नु भएको छ र प्रधानमन्त्री स्वदेश फर्किसक्नु भएपछि उच्च स्तरीय प्रतिनिधिमण्डलले युरोपमा गरेको समग्र कामहरूको बारेमा पत्रकार सम्मेलन आयोजना गरिएको छ र पत्रकार सम्मेलनमा प्रधानमन्त्रीको तर्फबाट परराष्ट्र मन्त्री अमृत बहादुर राईले भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा जानकारी गराउनु भएको थियो। परराष्ट्र सचिव अमृत बहादुर राईले भर्खरै पत्रकार सम्मेलन आयोजना गरी समग्र भ्रमणको जानकारी गराउनु भएको छ र कम विकास भएका मुलुकको हितमा ध्यान दिन प्रधानमन्त्रीले आफ्नो सम्बोधनको क्रममा उठाउनु भएको कुरा पनि उहाँले जानकारी गराउनुभयो। यसै गरी गरिबी, अशिक्षा, भोकमरी, जलवायु परिवर्तनको असरसँग जुझ्न प्रधानमन्त्री केपी शर्माले ध्यानाकर्षण गराउनु भएको परराष्ट्र सचिव राईले जानकारी गराउनु भएको छ। यो सँगसँगै हामी यहाँहरूबाट बिदा हुन्छौं र यो प्रत्यक्ष प्रसारणबाट हामी सबै आज्ञा चाहन्छौं। नमस्कार।